किन?
जिन्दगी के रहेछ, हात भाँच्दा नि हिँड्नु पर्यो, खुट्टो भाँच्दा नि हिँड्नु पर्यो।
मेरो फाइनल लुक चाहिँ यही हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु साइरा तामाङ। अनि तपाईँको नाम के? तपाईँको नाम इन्दिरा गिरी। उहाँ हुनुहुन्छ नेल आर्ट गर्ने।
नाच्ने उहाँले गइसक्यो। ए नाच्ने बेला जिन्दगीमा मान्छे खुसी हुने नाच्दा मात्रै हो। त्यो नाच्दा कोही पनि पिर सोचेर नाच्दैन। नाच्दा न बुढाको पिर न बुढीको।
मान्छे कति छन्? मान्छे कति रहेछन्?
अनगिन्ती।
अनगिन्ती छन् बाहिरदेखि भित्र। बल्ल अहिले बुझ्दै गएँ कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न पनि सातो पुग्दो जानी, मेरो माया छ भने माया किनेर ल्याउ। Hello guys, good morning, good morning Dubai. अब चाहिँ उठियो, ब्रेकफास्ट खान जान लागेको हो। ब्रेकफास्ट खाएर पशुपति दाइलाई भेट्न जाने हो। के कस्तो हुन्छ हजुरहरू सबैजनाले वाच गर्नु होला। हाम्रो रुमबाट बाहिरको भ्यू पनि देखाउँछु है म, कस्तो छ। यस्तो पार्किङ मात्र देखिन्छ। ओ माथि यस्तो यस्तो छ है। ए यो ल हामी चाहिँ अब ब्रेकफास्ट खान गएको है त साथीहरू। ल हेलो गाइज, गुड मर्निङ। बल्ल उठ्यो, नेपालको 12-1 बजे। यो हो हाम्रो चर्चित गायक आदरणीय दाजु पशुपति शर्मा दाईको रुम। कति तलमाथि? 10 तलमाथि, दसौँ तलामाथि भ्यू हेर्दै यहाँ हात कस्तो भएको छ दाई?
10 तलामा। हात चिन्ता छैन केही, ठिक पनि क्रममा छ।
चिन्ता छैन केही। म दाईलाई भेट्न मन लागेर कस्तो भएको थियो, के नपुग्यो के नपुग्यो जस्तो भएको थियो। अनि हाम्रो चापी छुटेको मौका पारेर यहाँ माथि भेट्न आइयो।
हेर सिन्दा राम्रो छ नि टक्क।
अँ सिन्धै कति राम्रो छ।
ठुला घर छ।
जे होस् यस्तो हात त यस्तो हुँदा नि रेस्ट भन्ने कुरा छैन होइन दाई?
छैन, तनावै तनाव। मान्छेले हेर्दा आनन्द लाग्छ होइन त, के गर्नु, विरक्तिर बसिरहेको छु सोचेर।
किन सोचेर विरक्तिनु भयो? किन?
जिन्दगी के रहेछ, हात भाँच्दा नि हिँड्नु पर्यो, खुट्टो भाँच्दा नि हिँड्नु पर्यो। खुट्टो भाँच्दा नि हिँडेको थियो कार्यक्रममा।
अँ
एक दिन र अस्ति दिल्ली कार्यक्रम थियो, आज यहाँ गीत आउने गएर एकछिनपछि।
त्यहाँबाट जापान,
भोलिको फ्लाइट चाहिँ जापानको, जापान गएर 9 दिन बसेपछि फेरि युके जान चाहिँ यो बाटो। भोलिको डाइरेक्ट जापान छैन, यहाँबाट चाइना झरेर फेरि चाहिँ जान्छ। मलाई तनावै तनाव छ, त्यही भएर मलाई एक दिन नमस्कार।
अनि हात कहिले पुगाउने दाइ?
हात आज 10 दिन भयो क्या, 10-11 दिन भयो, 10 दिन बाँकी छ अझै।
ल ए गजब राम्रो दाईको। ल सबैजनालाई गुड मर्निङ। अब फेरि त्यही भिडियोमा उ गरेर हाल्ने हो साथीहरू। यस्तो छ पशुपति दाईको यो रुम हो, हाम्रो रुम त तल छ। दाईलाई शीघ्र स्वास्थ्य लाभको धेरै धेरै शुभकामना भनिसक्नु भएको छ, धेरैजनालाई छ्याप्ती न्युज आएको थियो। ल सबैजनालाई धेरै धेरै धन्यवाद दाई। अब हामी जान्छौँ रेडी हुन, हजुर पनि रेडी भएर ह्यान्डसम भएर आउनु होला
अब कलाकार हुन्छु बल्ल।
है।
अब कलाकार पनि निस्क्यो नि त, त्यो पटला चट्ट भएर।
हामी हिँड्यो भन्नु
हजुर
हामी हिँड्यो भन्नु।
ल ओके गाइज, हामी चाहिँ उठेर ब्रेकफास्ट खाएर नुहाइधुवाइ गरेर सरसफाइ गरेर मेकअप गर्न पार्लरमा जाँदैछौँ।
मेकअप गर्न पार्लरमा जाँदैछौँ।
अनि हाम्रो नारायण दाई यहाँ हाम्रो सेक्युरिटी गार्ड हुनुहुन्छ। नारायण दाई गुड मर्निङ।
मर्निङ मर्निङ।
मर्निङ भनिदिनु सबैलाई राम्रोसँग यहाँ।
नमस्कार सबैजना, दुबई आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस् अनि आफ्नै
मर्निङ।
कलाकारको जिम्मा
पैसा।
दाइलाई दिन्छ तर जहिले पनि सबैजनाले होइन दाई। म यताबाट खिचिरहन्छु, तपाईँ अरू जानु त, यहाँबाट हामी दुइटै नै आउँछौँ नि। ल हामी मजाले आइरहेछ।
ल
अनि दाइले चाहिँ एकदमै राम्रो हामीलाई एकदम राम्रो केयर गर्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँको गुण कहिल्यै बिर्सिन्नौँ। यो हाम्रो मेरो जानकी फ्यामिली भ्लगबाट जान्छ है त। फेरि केही भन्न छ
ल, बधाई छ। केही छैन, सबै लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहोस्।
गर्नु होला। ओके ल गाइस हामी गयौँ है त पार्लरमा गएर खिच्छु फेरि। आयो है पार्लरमा आयो।
बढी।
ल साथीहरू हामी चाहिँ पार्लरभित्र आएर मेरो अनुहार चाहिँ यस्तो भएको छ, फाइनल लुक हुँदैछ। अनि यहाँ मेकअप गर्ने मान्छेहरू चाहिँ यता हुनुहुन्छ है, यता हेलो गर्नु।
मैले जुत्ता दुइटै।
तपाईँको नाम?
साइरा।
अनि हाम्रो अर्को सिस्टरको नाम चाहिँ के हो? हेलो गरिदिनु ल।
हेलो।
ओ कोपिला बहिनी उहाँ
हेलो हेलो, म चाहिँ एकदम राम्री हुन थालेँ।
ल हामी चाहिँ आधी उधी भएको छ मेकअप, अझै बाँकी छ साथीहरू।
अहिले फाइनल्ली देख्नुहुन्छ मेरो टच टच।
मेकअप गर्दा निदाउने मान्छे म मात्रै एकजना होला, निन्द्राले लट्ठ परेको छ। ल है त अब कस्तो हुन्छ पछि फेरि देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला, किप वाचिङ। ल गाइजहरू मेरो फाइनल लुक चाहिँ यही हो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु साइरा तामाङ। अनि तपाईँको नाम के? तपाईँको नाम के? इन्दिरा गिरी। उहाँ हुनुहुन्छ, नेल आर्ट गर्दै हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो कोपिला बहिनीको मेकअप गरिदिनु भयो। अनि मेरो मेकअप म्यान चाहिँ उहाँ हुनुहुन्छ यता। अघि मास्क लाएर, अहिले मास्क खोल्दा यति राम्रो मान्छेले मास्क लाएर बाबा। ल धेरै धेरै धन्यवाद। कस्तो देखिएको छ सबैजनाले भन्नु होला। अनि पछि टिकटक बनाउनु बाँकी नै छ, फोटोहरू आउनु बाँकी नै छ। म चाहिँ यस्तै राम्री भएँ है। ल thank you तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद। केही भन्न छ?
के भन्नु छैन।
त्यहाँ जानकी त
यति राम्रो मान्छेलाई मेकअप गर्न पाउँदा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यहाँ के अरे युट्युबमा गएर जानकी तारामी मगर सर्च गरेर सब्सक्राइब गरेर मेरो नयाँ गीत हेर्नु है दुईजनाले है।
खुसी लाग्यो। हस्।
ल thank you, bye bye guys. अब म चाहिँ स्टेजमा जान लाग्यो, तल गाडी आइसकेका छन् हेर्न ल्याउनलाई। अनि बाँकी चाहिँ अब यहाँको कार्यक्रम के कस्तो हुन्छ, धेरै 11 वर्षपछिको हो। सबैजनाले आजको कार्यक्रम मजाले हेरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न पनि नभुल्नु होला। किप वाचिङ, हेर्दै गर्नु होला। ल फाइनली गाइज, फाइनली लुक यही हो अब जानकी तारामी मगरको। अनि यहाँनिर चाहिँ अहिले यतिखेर स्टेजमा चाहिँ धमक्का मचाउने नेपालबाट चर्चित गायक आदरणीय दाजु बिहान देखिहाल्नुभयो। अहिले फेरि हेर्नुहोस् बिहानको र अहिलेको लुक्स कस्तो छ।
Take right.
ओ
म त केही चेन्ज भएको छैन।
दाइ खतरा होइन कि तपाईँलाई चस्माले पनि खतरा बनाइदिइसक्यो। अनि तपाईँ र नारायण दाईको फेरि एउटै परेछ कलर फेरि कपडाको।
तिमीहरू त ना सल्लै बिहान त्यही गर्छ। बिहान चाहिँ
ल अनि उहाँ हामी यस्तो भयो है टाइम।
ल हामी एक मिनट यहाँ पछाडिबाट इन्ट्री गराउँदैछु,
ल अब हामी स्टेज जाँदैछौँ है गाइजहरू, हामी नजिकै छौँ, स्टेज जाँदैछौँ।
यता पछाडिबाट अगाडि ल्याउँछु।
अनि त्यसपछि धप्पक्कै धारा आउँछ।
मेरो काठमाडौँ
अब कपिराइट लाग्छ गीत गाएको हो भने त्यतिकै स्पिडमा हानिदिने हो त्यो नाचेको चाहिँ त्यही हो।
ल
हेर्दै गर्नु होला। अब मान्छे कति हुन्छन्।
कति पर्यो
brother, can you stop left side near this car?
डोरी
जहाँ जान्छ कर्मले उही हो मेरो घर।
नकाट अनि त्यो नहुँदैन कान धुन यता यता नि
ल हामी आयौँ, हामी चाहिँ ठ्याक्कै कार्यक्रममा आयौँ। मान्छेहरू एकदम धेरै आउनु भएको छ, भिडभाड छ। मान्छे त कति है दाइ? मान्छे कति छन्? मान्छे कति रहेछन्?
अनगिन्ती।
अनगिन्ती छन् बाहिरदेखि भित्रसम्म।
अब म आदरणीय व्यक्तित्व रमेश श्रेष्ठज्यूलाई मञ्चमा निमन्त्रण गर्दै भाउजू विमला श्रेष्ठज्यूलाई पनि मञ्चमा।
बल्ल अहिले बुझ्दै गएँ कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न पनि सातो पुग्दो जानी, मेरो माया छ भने नयाँ कार किनेर ल्याऊ, ए मोटरसाइकल छ हुन्छ माया कार किनेर ल्याऊ। सुन्नुभएको छ?
नाच्ने बेला जिन्दगीमा मान्छे खुसी हुने नाच्दा मात्रै हो। त्यो नाच्दा कोही पनि पिर सधैँ नाच्दैन। नाच्दा न बुढाको पिर, न बुढीको पिर, न ऋणको पिर, न धनी केही हुँदैन। त्यही भएर नाच्ने मान्छे लाख 10 वर्ष मरेको। त्यही भएर जो
नवीन भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दाजुको साङ्गीतिक यात्रा एकदम फलेको छ, फुलेको छ, अझै पनि ब्लास्ट बनोस्। धेरै धेरै शुभकामना। आदरणीय गायिका जानकी तारामी मगरज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनुको लागि यसै कार्यक्रमका कार्यक्रम संयोजक रेशमराज खनालज्यू, कल्पिन भण्डारीज्यू, प्रमुख संरक्षक एकेन्द्रबहादुर थापा सरलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय गायिका जानकीजीको पनि साङ्गीतिक यात्रा धेरै अगाडि पुगोस्। सेङ्गा सहयोग समाज युएई यहाँप्रति हार्दिक आभार प्रकट गर्दछ।
सो गाइज हामी चाहिँ फाइनल्ली रुममा आइपुग्यौँ। अनि के अरे कार्यक्रम यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो। गर्मीले आत्तिएर मैले चाहिँ माथिको घाँटीको स्कार्फ चाहिँ खोलिसकेको छु। अनि बब्बाल दामी भयो। मान्छे आज धेरै हुनुहुन्थ्यो अरे, 800वटा टिकट, अझ अर्को 800, कति कति मान्छेहरू बाहिर पनि त्यस्तै भित्र पनि त्यस्तै बब्बाल हुनुहुन्थ्यो। अनि कार्यक्रम एकदम रमाइलो भयो। म चाहिँ अब यो ड्रेस चेन्ज गर्न लागेको अनि नुहाउन लागेको। अनि हाम्रो आज डिनर हुन्छ सबैजना अर्गनाइजरहरूको साथमा। अनि अहिलेको लागि भने मैले रुम पनि चेन्ज गरेँ। यो चाहिँ मैले मास्टर बेड सिङ्गल लिएर आएँ। माथि बहिनी दिदी बहिनी थियौँ, अब आफ्नो प्राइभेट कुरा हुन्छ होइन, अनि त्यही भएर चाहिँ मलाई सिङ्गल सुत्न मन लाग्यो, रुम सेयरिङ गर्न अलिक गाह्रो भयो। अनि त्यही भएर उता छ मेरो लगेज। म चाहिँ यहाँ तल अर्को रुममा सिफ्ट भएँ, बहिनी चाहिँ त्यहीँ माथि सुत्नु भएको छ। अनि मेरो रुमबाट चाहिँ यस्तो देखिन्छ भ्यू, हेर्नुहोस्। ए यस्तो यस्तो छ बाहिर, पुरै मै देखिँदो रहेछु। ल हाम्रो दुबईको पहिलो कार्यक्रम चाहिँ बब्बाल भयो साथीहरू, पहिलो पनि अन्तिम पनि। पर्सि त नेपाल फर्किने हो। हजुरहरू सबैजनालाई मैले धेरै धेरै मिस गरेको छु। अनि भिडियो कल पनि गर्न नपाएर यहाँ तडपिरहेको छु, छोरीसँग बोल्न नपाएर। अनि भोइस मेसेजमा मात्रै कुरा भइरहेछ। सो गाइजहरू, अब हिजो र आजको भिडियो एकैचोटि हाल्छु। सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, अझै धेरै हेरिदिनु होला, माया गरिदिनु भन्न चाहन्छु। अब म भिडियो एडिट गरेर भोलि मात्रै अपलोड गर्ने हो। त्यसैले हजुरहरू सबैजना thank you so much. हाम्रो यो युट्युब च्यानल हेर्दै गर्नुहोला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला भन्दै तपाईँहरू सबैजना thank you so much, I love you all. बाँकी भिडियो भोलि आउँछ फेरि घुमेको है त। Bye bye.